सबैजनासँग म चाहिँ अब भ्याएसम्म चाहिँ दुखी गरिब होइन, त्यहाँ चाहिँ पुगेकै हुन्छु। अलिअलि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेकै छु।
उहाँलाई केही थाहा हुन्न, तपाईँले यस्तो भएको छ भने बाबालाई थाहा छैन, आमालाई पनि थाहा छैन?
आमालाई थाहा छ।
के भन्नुहुन्छ आमाले?
के भन्नु न, अब गर्न सक्नुहुन्न।
हामी आएपछि त 3-4 लाखको सेरोफेरोमा गइसकेको छ।
सबै ऋण गरेर?
ऋण गरेर घरमा अब आयस्रोत छैन, अब नभएपछि अब ऋणै गर्नुपर्ने हुन्छ।
सबैजनाले चाहिँ यो सहयोग गर्नुभयो भने असफल चाहिँ हुँदैन। भाइको चाहिँ राम्रो हुनसक्छ, किनभने भोलिको कर्णधार हो होइन। सानो कोपिला छ होइन, भोलि ऊ राम्रो असल हाम्रो राष्ट्रलाई चाहिने व्यक्ति बन्न सक्छ भन्न चाहन्छु। यस्तै सहयोग आउँछ बाबु, धेरै आत्तिने होइन, ठिक हुन्छ तिमीलाई है। सबको सहयोगी मन, त्यही सहयोगले बच्ने छ जीवन।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हरपल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी सिभिल हस्पिटल आइपुगेका छौँ। बानेश्वरमा रहेको सिभिल हस्पिटलमा लगभग केही महिनादेखि उपचार गरिराख्नु भएको 11 वर्षीय भाइ सुशील साई, जो बनम्यारो जस्तो एउटा प्राणघातक रोग नै हो, यो चाहिँ यसलाई उपचार समयमा भएन भने मृत्युसम्म हुने हुनाले उहाँ चाहिँ एउटा मृत्युसँग लडिराख्नु भएको सानो भाइ, 11 वर्षीय भाइ हुनुहुन्छ सुशील साई। र उहाँलाई बचाउ अभियानका लागि यति बेला नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय गायिका, लोकप्रिय गायिका टिका पुन आउनुभएको छ। केही सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले। यहाँ उठेको सहयोग रकम भने केही कुराकानी पनि गर्नेछौँ। भाइको पारिवारिक अवस्था निकै नाजुक भएको हुनाले हामीले पारिवारिक अवस्थालाई पनि चित्रण गरेर उहाँलाई सहयोग अभियान चालेका छौँ र झन्डै 25 लाखभन्दा बढी सहयोग चाहिने र उहाँको लागि चाहिँ र उहाँहरूको परिवार चाहिँ निकै नाजुक भएको हुनाले यो समस्या भएको कुराहरू आएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। स्वागत।
हजुर, धन्यवाद भाइ। त लालीगुराँस.कम हेरेर सम्पूर्णमा नमस्कार छ। यति बेला सिभिल हस्पिटलमा हाम्रो सुशील साई भाइ जुन सानो बच्चा एउटा कोपिलै हुनुहुन्छ होइन, फुल्न नपाउँदै अब भनौँ यो रोगले सानो अब पाएको भन्दो रहन्छ होइन। त्यो भएको भएर चाहिँ अब भाइकै लागि अब एउटा विशेष हाम्रो ज्ञानेन्द्र साई भाइ हुनुहुन्छ, जुन आफैमा पनि राम्रो सर्जक कलाकार। उहाँले मलाई भन्नुभयो होइन, दिदी हाम्रो अब आफ्नो एउटा कर्णाली प्रदेशको दिदी हुनुहुन्छ, अब हामीलाई बाहिरबाट चाहिँ धेरै सहयोग हामीले एउटा अपिलको चाहिँ अभियान गरौँ, अब हजुर आइदिँदा झनै राम्रो हुन्छ आफ्नै ठाउँको दिदी अनि भन्नुभयो। अनि अमेरिका बस्ने अन्य ठाउँमा विदेशतिर बस्नेले धेरैले सहयोग गर्नुभएको छ, त्यही कारणले म आज यहाँ भाइसँगै भेट्न आएको छु।
बाबु कति वर्ष? 11 वर्ष हुनुभयो? कतिमा पढ्छौ?
छमा।
छमा। कति भयो यस्तो भएको?
पुग्यो एक महिना।
एक महिना भयो। कस्तो थियो पहिला, के हुन्थ्यो तपाईँलाई भन्नु त?
हात खुट्टा गल्ने अनि बेसमारी अनि हात खुट्टा गल्ने, त्यस पछाडि अनि हिँड्न नसक्ने अनि उकालो हिँड्दा गल्ने हुन्थ्यो।
अनि यस्तो कुनै भोमिटहरू हुने, यस्तो अप्ठ्यारोहरू हुने हुन्छ? हो। अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा बेस्तारा।
बिस्तारा?
दैलो।
दैला। को नाम बेस्तारा। अनि के गर्नुहुन्छ बाबा?
अपाङ्ग हुनुहुन्छ, बस्नु भएको छ।
ए बाबा अपाङ्ग हुनुहुन्छ? मम्मी?
मम्मी त्यस्तै पाटेघर सम्बन्धी अवस्था।
ए भनेको बाबा मम्मी नै अस्वस्थ हुनुहुन्छ? अनि तपाईँलाई यति बेला कसले हेरिरहनु भएको छ त?
कसैले नै।
कसैले नि? परिवारबाट को आउनु भएको छ तपाईँको?
ठुलो ड्याडी।
ठुलो ड्याडी। उहाँले तपाईँलाई साथ दिइरहनु भएको छ?
उहाँको ठुल्याडी यहाँ हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार, यो लालीगुराँस.कमलाई। अनि यो बच्चाको अब यो उपचारको क्रममा हामीले यहाँ आएको लगभग 1-1.5 महिना भइसक्यो। अनि अब रिपोर्टहरू यहाँको अस्ति हाम्रो 19 गतेको रिपोर्टमा बोनम्यारो प्रत्यारोपण भनेर गर्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। त्यसपछि अब इन्डियाको दुईवटा रिपोर्टमा अब एउटा रिपोर्टमा हिजो आएको छ, त्यसमा देखाउँदाखेरि त्यसमा अलि सामान्य केही भएको छ। अर्को रिपोर्ट आइसकेपछि हेरौँला, अनि त्यसपछि बेड भर्ना गर्ने के गर्ने भन्ने कुरा त्यति बेला निचोड गर्नुभएको छ। अनि हजुर
भनेको के अब उहाँको उपचारका लागि चाहिँ कतिको सम्भव छ? नेपालमै हुन्छ कि फेरि इन्डिया लानुपर्छ?
उहाँ डाक्टर साहबले भन्नेको 100मा 50 के अरे 75% सफल भएको छन् यस्तो विचार भन्ने कुरा गर्नुभयो। त्यसैको अब सहारामा अब हामीले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट यो बच्चाको जीवन रक्षाको लागि सहयोगको अपेक्षा गरेका छौँ। अब केही सहयोग उठ्ने क्रममा छ, उठेको छ। अब के अब हामीले चोखो गर्नुपर्ने 25 देखि 30 लाखसम्म छ। त्यसैले उसको जीवन रक्षाको लागि सबैसँग यसो मैले आग्रह गरेँ।
टिका दिदी, अब यो अवस्था पछिल्लो समय नेपालीहरूमा अलि बढी यस्ता खालका रोगहरू, अलि सताउने खालका रोगहरू, अलि ठुला रोगहरूमा नेपालीहरू पर्नु भएको छ। हुन त अब यो अशिक्षाको कमी भन्छौँ होइन, कतिपय यस्ता रोगहरूमा पनि धामी झाँक्री लगाउने यस्ता खालको प्रचलनहरू पनि छ। बेरोजगारीका कारण पनि यो समस्या देखा पर्यो। यति सानो उमेरको बच्चा यस्तो अवस्था हुँदा त निकै दुःख लाग्दो रहेछ।
हजुर, त्यसमाथि पनि अब बाबा मम्मी नै अशक्त हुनुहुँदो रहेछ होइन। एकदमै दुःख लाग्यो भाइको सुनेर। अब म चाहिँ के भन्छु भने हामी जति पनि अब सहयोग गर्ने भनेपछि मान्छे अलि टाढा नै हुन्छ कि। अब सहयोग भन्ने कुरा अब हुन त फेरि अब 2-4 हजारको छैन यहाँ होइन। अब 25 देखि 30 लाख लाग्ने भनेर डक्टरले भनिसक्नु भएको छ। अब यो सफल हुन नि सक्छ, अब यो नहुन नि सक्छ। तर पनि अब एउटा कोपिलालाई फक्रिन दिउँ, सकभर हामी सबै मिलेर सहयोग गरौँ होइन। आज एकजनाले मात्रै सम्भव छैन, हामी सम्पूर्ण जसले यो भाइको जुन यो लालीगुराँस.com मार्फत हेर्नु भएको छ सबैजनालाई अपिल पनि गर्छु र अनुरोध पनि गर्छु, सबैजनाले चाहिँ सहयोग गर्नुभयो भने असफल चाहिँ हुँदैन। भाइको चाहिँ राम्रो हुनसक्छ, किनभने भोलिको कर्णधार हो होइन। सानो कोपिला छ होइन, भोलि ऊ राम्रो असल हाम्रो राष्ट्रलाई चाहिने व्यक्ति बन्न सक्छ भन्न चाहन्छु।
बाबु, के भएको छ अहिले चाहिँ? अहिले केही समस्याहरू देखा पर्छ?
ज्वरो आउँछ अनि सुत्दाखेरि पोल्छ, पुरै सुत्न मिल्दैन, अनि हात खुट्टा गल्ने हुन्छ, अनि त्यस पछाडि टाउको दुख्छ, घाँटी दुख्छ,
खाना पनि रुच्दैन होला है?
अलिअलि।
हो,
अलिअलि मात्रै खाने? कति भयो यस्तो भोक नलाग्ने, यस्तो समस्या हुने चाहिँ कति भयो?
25-26 दिन जति भयो होला।
स्कुल पढ्दाखेरिदेखि नै यस्तो भएर थाहा पाएर आएको हो? अनि तपाईँलाई यो रोग भएको छ भन्ने डाक्टरले भनिसकेपछि चाहिँ अब खर्च कसरी जुटाइरहनु भएको छ?
अब कसरी घरको हालत त्यस्तो छ, देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगका केही रकमका लागि हार्दिक अनुरोध गर्छु।
तपाईँलाई अहिले आएको सबै बाहिरबाट सहयोग आएर मात्रै उपचार भइरहेछ। यो आफ्नो चाहिँ कति जति सक्नुभयो बाबुलाई उपचार?
यहाँ हामी आएपछि त 3-4 लाखको सेरोफेरो पनि गइसकेको छ।
सबै ऋण गरेर
ऋण गरेर घरमा अब आयस्रोत छैन, अब नभएपछि अब ऋणै गर्नुपर्ने हुन्छ। त्यही
4 लाख सिद्धिँदासम्म पनि उनको रोग के हो भने पत्ता लागेन।
लागेको छैन, लागेको छैन। त्यो एउटा अब 1 महिनाको लागि औषध दिनुभएको छ डाक्टर साहबले। अनि 4-5 दिन मिलाएर अनि रगत चढाइरहनु भएको छ। अनि त्यही रगतको उसमा चढाएपछि अब अलिकति हिँडडुल गर्नु सक्छ जस्तो पनि गर्छ।
ए भनेको अझै उनको बनम्यारो हो कि होइन भनेर 1 महिना लाग्छ?
त्यो अब तपाईँले गर्न चाहनुभयो भने पैसा जोगाड गर्नुभयो भने 3 महिनाभित्रमा सम्पन्न हुन्छ भन्ने कुरा गर्नुभएको छ डाक्टर साहबले।
पहिला त पैसै चाहियो होइन।
पैसा चाहिएन, पैसा नभएपछि अब बेड भर्ना गर्ने कुरा भएन, त्यही भएर अलि समस्या भएको छ।
त्यो पक्का भइसक्यो बनम्यारै भएको।
बोनम्यारो ट्रान्सफर नै गर्नुपर्छ भन्ने कुरा अस्तिको हाम्रो 19 गतेको रिपोर्टमा भनिसक्नु भएको छ।
यदि यो समस्यामा अब तपाईँ जस्तो कर्णाली प्रदेशकै भएको नाताले पनि र उनको यो अवस्था देख्दाखेरि हुन त अब कर्णाली प्रदेशका पनि धेरै अहिले बिरामीहरू देखा परिरहनु भएको छ, यो खालको कोही क्यान्सर, कोही मुटु रोग, कोही मृगौला रोग, कोही बोनम्यारो रोग, यस्ता खालका रोगहरूले सताइराखेको। अब यस्ता खालका समस्याहरूले चाहिँ कतिको आफूलाई एकदमै दुखित तुल्याउँछ, किनभने तपाईँ त एउटा कलाकार, कलाकारको मन अलिक कोमल हुन्छ पनि भन्छ।
हजुर हजुर, एकदमै। अब थाहा पाएसम्म त म अब चाहे आफ्नो कर्णाली प्रदेश मात्र होइन, जसले थाहा दिनुहुन्छ मलाई चाहिँ मसँग सहयोग अपेक्षा गर्नुहुन्छ त्यो ठाउँमा पुगेकै हुन्छु होइन। र अब विशेष गरेर कर्णालीको सबैजनासँग म चाहिँ अब भ्याएसम्म चाहिँ दुखी गरिब होइन त्यहाँ चाहिँ पुगेकै हुन्छु। अलिअलि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेकै छु होइन, भन्नुपर्ने ठाउँहरूमा भनेकै छु। अब भाइको लागि पनि पक्कै पनि मैले केही कोसिस गर्नेछु। मलाई पनि हिजो अस्ति मात्र दिदी यस्तो यस्तो भनेर हाम्रो ज्ञानेन्द्र भाइले भन्नुभयो चाहिँ पक्कै पनि भाइलाई चाहिँ अब मैले भर्खरै हामी चाहिँ एउटा उदिराम खड्का होइन, अर्जुन सुनाम, म लगायत अन्य मिना लामा लगायत धेरै छौँ हामी। एउटा स्टुडियो पनि दर्पण भर्खरै सञ्चालन पनि गरेका छौँ। अब दर्पण मार्फत पनि भाइको लागि केही कुराहरू हामी गर्नेछौँ होइन, किनभने हामीलाई ढिला खबर भयो, नत्र आजै अब अलिकति सहयोग पनि हुन्थ्यो। अब नआत्तिनुहोस् होइन बाबु, नआत्तिऊ होइन, तिमीलाई ठिक हुन्छ। अब किनभने सक्दो सहयोग चाहिँ म गर्नेछु, हाम्रो टिमले गर्नेछौँ।
ए भनेको हजुरहरूले स्टुडियो खोल्नु भएको छ, रेकर्डिङ स्टुडियो
हजुर हजुर, रेकर्डिङ भन्दा पनि हाम्रो छायाङ्कन एउटा अब नितान्त कल्चरल बेसको एउटा कल्चरलाई समेटेर पूर्वदेखि पश्चिम महाकालीसम्मको एउटा गीत सङ्गीतको एउटा आँगन भनौँ दर्पण खोलेका छौँ।
यो सञ्चालन हुँदैछ, यस्तै खालको गतिविधिहरूलाई
हजुर हजुर, हामी चाहिँ नितान्त मनोरञ्जन मात्रै नभएर अब सेवामूलक पनि होइन, सामाजिक सेवा, अब अन्य नयाँ प्रतिभालाई चाहिँ त्यो एउटा स्थान दिने, नयाँ प्रतिभाको प्रस्फुटन गर्ने एउटा आँगनी बनेको छ दर्पण। अब पक्कै पनि भाइको लागि पनि दर्पणले केही गर्नेछ। र आज पनि अब केही हामी साथीहरूले खबर पाएसम्म दर्पणको टिमहरू पनि साथीहरू पनि आउनु भएको छ। हाम्रो उदिराम खड्का हाम्रो अध्यक्ष नै हुनुहुन्छ, उता बसिरहनु भएको छ, अहिले केही कुरा राख्नुहुन्छ हाम्रो अध्यक्षज्यूले पनि। हजुर,
अब बाबु तिमीलाई अहिले अब कति जति सहयोग चाहिएको छ थाहा छ?
थाहा छ।
कति जति भन्नु त?
24-30 लाखसम्म।
यत्रो पैसा अब कसरी ल्याउनु त?
थाहा छैन।
तपाईँ एउटा छोरा हो?
एउटा।
कति कति भयो तपाईँको चाहिँ बुवा मम्मी चाहिँ बिरामी हुनुभएको?
पहिलेदेखि हो।
बुवा जन्मजातै अपाङ्ग हो? अनि यो के रोग चाहिँ के को अपाङ्गता के
के
यो अलि दिमागमा अलि मानसिक।
भन्नु त? के रोग हो बाबाको?
त्यो दिमाग मानसिक रोग।
मानसिक रोग? मलाई के थाहा हुन्न, तपाईँले यस्तो भएको छ भने बाबालाई थाहा छैन, आमालाई पनि थाहा छैन?
आमालाई थाहा छ।
के भन्नुहुन्छ आमाले?
केही भन्नुहुन्न, अब गर्न सक्नुहुन्न।
गर्नु सक्नुहुन्न? अब आमाले केही उपचार गर्ने बाटो पनि छैन है। दर्शकहरूलाई के भन्नुहुन्छ त?
टाढा टाढा रहनुहुने विदेश स्वदेशबाट केही आर्थिक सहयोग गरिदिनु होला भन्छु।
त्यही भन्नुहुन्छ। त्यति अब यो सहयोग रकम पनि हस्तान्तरण गरौँ। अहिले आएको सहयोग रकमको लागि लेखिएका केही कुराहरू पनि म पढ्नेछु। लोकदोहोरी क्षेत्रका सफल सर्जक तथा गायक हुनुहुन्छ ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको र सँगै उहाँको श्रीमती अनुपमको चाहिँ अभियान, यो अभियान भनौँ न, सुशील शाही बचाउ अभियानका लागि चाहिँ उहाँले सुरु गर्नुभएको थियो र त्यहाँबाट आएको केही सहयोग रकम हस्तान्तरण गर्दैछौँ। तर त्योभन्दा अगाडि यहाँ आएको सहयोग, योभन्दा अगाडि पनि केही सहयोग आइसकेको रहेछ। आज हस्तान्तरण गर्ने बाहेकका पनि सहयोग रकमको लिस्टमा पढ्नेछु। दैलेख जिल्ला चाहिँ भगवती गाउँपालिका 6 निवासी, हाल अमेरिकामा बस्दै आउनुभएका भतिज गोविन्द सिंहबाट चाहिँ रकम रु 51,250 प्राप्त भएको छ भने दैलेख जिल्ला भगवती गाउँपालिका 2 वार्ड नम्बर 2 निवासी चाहिँ हाम्रो प्रताप शाहीको छोरा, हाल मलेसियामा कार्यरत रहनुभएको सुरेन्द्र शाहीबाट रु 5,500 प्राप्त भएको छ। दैलेख जिल्ला भगवती माई गाउँपालिका वार्ड नम्बर 2 निवासी हाल भारतीय सेनामा कार्यरत दाजु र भाइ रामबहादुर साई र तारा बहादुर साईबाट चाहिँ सहयोग रकम स्वरूप रु 20,000 प्राप्त भएको छ। त्यसै गरी दैलेख जिल्ला भगवती गाउँपालिका वार्ड नम्बर 2 निवासी हाल जापानमा कार्यरत विमला हमालबाट सहयोग रकम रु 6227 प्राप्त भएको छ। सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वार्ड नम्बर 9 निवासी इन्द्रसिंह ज्यूबाट चाहिँ रकम रु 10,000 प्राप्त भएको छ। दैलेख जिल्ला भगवतीमाई गाउँपालिका वार्ड नम्बर 6 निवासी हाल काठमाडौँमा चाहिँ नेपाली सेनाको मेजर पदमा कार्यरत हुनुहुन्छ श्री भद्रबहादुर सिंहज्यूबाट चाहिँ रु 10,000 प्राप्त भएको छ भने दैलेख जिल्ला भगवती माई गाउँपालिका वार्ड नम्बर 1 निवासी हुनुहुन्छ हाल काठमाडौँमा बस्दै आउनुभएका आदरणीय नेता दाजु नन्द किशोर बस्नेतबाट रु 10,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी दिपायल सिलगढी नगरपालिका हाल दक्षिण कोरियामा बस्ने पुष्कर बनेसाबाट सहयोग रकम रु 5,000 प्राप्त भएको छ। र त्यसै गरी दिपायल सिलगढी नगरपालिका हाल नेपाल वर्ल्ड भिजन संस्थामा कार्यरत चाहिँ रहनुभएका सुरेश नेपालीबाट रु 2,000 प्राप्त भई सुशील साईको चाहिँ जीवन रक्षाको लागि सहयोग रकम प्राप्त भएको जानकारी प्राप्त भयो। नारायण नगरपालिका 11 का टेकबहादुर विकबाट रु 3500 प्राप्त भएको छ। त्यसै गरी यही जिल्लाको चाहिँ भगवती नगरपालिका भगवती गाउँपालिका 2 निवासी हाल काठमाडौँमा कार्यरत नेपाल प्रहरी भाइ चन्द्रबहादुर विकबाट रु 2500 प्राप्त भएको छ। झन्डै अहिलेसम्म 1,50,000 सहयोग रकम आइसकेको छ र आज थप सहयोग रकम पनि हस्तान्तरण हुँदैछ र अब केही रकमहरू आउने क्रममा पनि छ। तपाईँहरूको नाममा ओली चाहिँ हामीले अहिले आएसम्मको र सहयोग प्राप्त भइसकेको चाहिँ यो नामावली प्रस्तुत गऱ्यौँ। यहाँ रहेको आज बाँकी 56,000 छ कि 65,250 चाहिँ आज हस्तान्तरण हुँदैछ गायिका टिका पुनको हातबाट। र उहाँहरूको टिमले पनि भर्खर नयाँ एउटा कार्य थालनी गर्नुभएको छ र दर्पण नामक एउटा नयाँ जहाँ नदेखिएको अँध्यारोमा रहेका कलाकारहरूलाई गीत सङ्गीतबाट उज्यालो बनाउने अभियानमा दर्पण एउटा कार्यक्रम सुरु भएको छ र उहाँहरूको त्यो स्टुडियोबाट नयाँ कार्यक्रम पनि थालनी हुनेछ र त्यहाँबाट पनि उहाँहरूले यस्तै सहयोग अभियान चाल्नुहुनेछ। त्यही सहयोग अभियानको अभियन्ताहरू पनि यहाँ जोडिनु भएको छ। मैले अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछु। अहिले चाहिँ दिदीले यो सहयोग रकम हस्तान्तरण
हजुर धन्यवाद। उठेर गरौँ होइन बाबु,
गर्नुहुन्छ। भाइ त्यहीँ बस्छ,
भाइ त्यहीँ बस्नु कता यता
भाइ पनि आउनु न, आउनु ल, मास्क झिक्नु हुन्छ।
अनु बहिनी नै आउनु
सहयोग चाहिँ समात्नु, भाइले समात्नु त होला नि है।
है, भाइलाई नै गरौँ होइन। हजुर फेरि पनि धन्यवाद कमल भाइ, र अझै विशेष धन्यवाद म चाहिँ ज्ञानेन्द्र साई र अनुपमलाई दिन चाहन्छु, किनभने यो यति भनौँ अरू दिनमा त अब सहकारी भइरहेको थियो, अब यस्तो सहयोगको भावना एउटा जुन मलाई सम्झिनु भयो होइन, भाइसँग जोडिने एउटा जुन ऊ दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भाइलाई यो चाहिँ यो सहयोग छ है, यस्तै सहयोग आउँछ बाबु, धेरै आत्तिने होइन, ठिक हुन्छ तिमीलाई है। है
के भन्नुहुन्छ तपाईँ सहयोग गर्नेहरूलाई?
धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ?
हजुर जतिले सहयोग गरिदिनु भएको छ मेरो तर्फबाट पनि एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद छ। अझै पनि सबैले सहयोग गरिदिनु होला, किनभने एउटा कोपिलालाई फुल्न दिनु होइन, एउटा चाहिँ सबैलाई चाहिँ आग्रह गर्छु। धेरै धेरै धन्यवाद।
अनुपम यहाँ आउनु भएको छ, हजुर पनि केही बोलिदिनुहोस् न।
हजुर नमस्कार। सर्वप्रथम त दिदीलाई र हाम्रो कमल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि खास मेरो हस्बेन्ड ज्ञानेन्द्र साईले हो बोलाउनु भएको, म अलि भिन्दै फिल्डमा छु अनि उहाँ यहाँ आज उपस्थित हुन नसक्नु भएको भएर मलाई चाहिँ गइदिनु पऱ्यो भनेर म आएको।
अनि त्यही त बाबु हजुरले अघि नै भनिसक्नुभयो होइन, बोन म्यारो भएर अब 40, 25-30 लाख रुपियाँ चाहिनेछ। अब त्यसको लागि अब हामीले एक एकजनाले सहयोग गरेर पनि नपुग्ने होइन। र बाबु भर्खर 11 वर्षको भयो, उसलाई पनि अब के अरे मान्छेको उस्तो भयो होइन, मान्छेको जीवन एकदम महत्त्वपूर्ण हुन्छ नि त, महत्त्वपूर्ण हुन्छ। अब जसरी पनि हामीलाई आश छ उसलाई बचाउनुपर्छ भनेर। अनि त्यही अनुसार अनि उहाँले मेरो श्रीमान ज्ञानेन्द्र शाहीले चाहिँ सबैलाई भनेर अलिकति सहयोग जुटेको छ। यो थोरै मात्रै हो, यसले पुग्दा नि पुग्दैन। र अझै पनि अब हजुरहरूको थ्रु होइन यो मेसेजहरू धेरै जान सक्यो भने सहयोग जुट्ला हामी आशामा छौँ। र बाबुलाई चाहिँ उपचार गरेर निको बनाएर चाहिँ हामी घर पठाउँछौँ।
तपाईँ के भन्नुहुन्छ?
म यो लालीगुराँस.कमलाई यो कार्यक्रमसम्म जुटाउनु हुने हाम्रो आदरणीय दाजु ज्ञानेन्द्र शाही तथा सुर्खेत जिल्लामा बस्नुहुने हाम्रो प्रकाश शाही अङ्कल, उहाँहरूले को पहलमा यो कार्यक्रमको आयोजना गरिएको थियो। अब यसैको माध्यमबाट हाम्रो यो कार्यक्रमलाई इन्डियालीसम्मलाई जाओस् भन्ने हाम्रो कामना छ। त्यसपछि अब यसमा सहयोग हुने देश विदेशमा रहनुहुनेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले अझै पनि सहयोगको खाँचो छ। यो सहज रूपमा अलिक सहयोग उपलब्ध हुनेछ भन्ने आशाका साथ यो इन्डिया टिमलाई, यो लालीगुराँस टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
उदयराम दाई स्वागत छ।
धन्यवाद कमल सर। विशेष गरी लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक नमस्कार। म उदिराम खड्काको तर्फबाट र विशेष गरी गीत सङ्गीतको कार्यक्रम दर्पणको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र नमस्कार टक्र्याउन चाहन्छु। यतिखेर हामीले एकदमै एउटा दुःखद खबर भनौँ न, एउटा दुःखद अब परिवेशमा छौँ। सानो बाबु 11 वर्षको सुशील शाही बाबु एउटा बोन म्यारोसँग लडिरहनु भएको छ र यति सानो उमेरमा एउटा प्राणघातक रोग लागेको यो अवस्थामा सम्पूर्ण उहाँले चाहिँ दर्शक श्रोताहरूलाई आफ्नो जिन्दगी सुम्पिसक्नु भएको छ र उहाँको पारिवारिक स्थिति र आर्थिक अवस्था एकदम कमजोर भएको कारणले पनि उहाँले यहाँहरू समक्ष नै आफ्नो जीवन अर्पिनु भएको छ र अहिलेसम्म जति सहयोग गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद मेरो तर्फबाट पनि। र अझै पनि 25-30 लाख जुटाउनको लागि सानो कसरत, सानो मेहनतले चाहिँ हुँदैन र यहाँहरूकै हातमा छ, जति सक्नुहुन्छ सहयोग गर्नलाई मेरो तर्फबाट अपिल गर्न चाहन्छु। र हाम्रो गीत सङ्गीतको कार्यक्रम दर्पण भर्खर भर्खर ओपनिङ भएको छ र सुरुवात गरेका छौँ र हाम्रो आगामी आउने शनिबार एउटा सुटिङ हुँदैछ, त्यसबाट जे जति सक्छौँ गर्नेछौँ। अहिले चाहिँ विशेष गरी लालीगुराँस.कमलाई धन्यवाद दिन चाहन्छौँ र यहाँसम्म आएर एउटा यो वातावरण, एउटा यो सहयोग हस्तान्तरण र अपिललाई एउटा सम्पूर्ण दर्शक श्रोतामाझ पुर्याउने एउटा अभियान चाल्नु भएको छ, एउटा माध्यमको रूपमा काम गर्नुभएको छ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र दर्पणको तर्फबाट पनि हामी जे जति सक्छौँ, जति गर्न सकिन्छ हामी गर्नेछौँ। यो हाम्रो बाचा भयो र आउने सुटिङमा बाबुलाई त्यहीँ लगेर हामी अपिल गर्नेछौँ। धन्यवाद।
ओके, अब दिदी बाबुलाई एउटा सहयोग अभियान जस्तै तरिकाले कुनै एउटा गीतको टुक्काले तपाईँकै कुनै गीतबाट सबैलाई सहयोग मागिदिनु।
हे सबको सहयोगी मन, त्यही सहयोगले बच्नेछ जीवन। सबको सहयोगी मन, त्यही सहयोगले बच्नेछ जीवन। त्यही सहयोगले बच्नेछ जीवन। गरिब सधैँ परेछन् छाया, सुशील भाइलाई गरौँ है केही माया। गरिब सधैँ परेछन् छाया, सुशील भाइलाई दिनुस् न केही माया। सुशील भाइलाई दिनुस् न केही माया।
हुन्छ दिदी, धन्यवाद छ। यो एउटा तपाईँको साथ, तपाईँको यो सहयोगले सायद उनको जीवनमा अझै थप साथ सहयोग मिल्नेछ, धेरै नेपालीहरूले सहयोग गर्नुहुनेछ। हजुरलाई।
हजुर, भाइलाई पनि धेरै धेरै धन्यवाद।